दर्शकबिन नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ टुडे न्युज नेपाल। नेपाल विद्युत प्राधिकरणले फेरि लोडसेडिङ गर्नुपर्ने अवस्थाको बारेमा प्रेस विज्ञप्ति जारी गरेको छ भने ललितपुरमा 9 वर्षीय बालिकाको बलात्कार भएको छ र बलात्कारी पक्राउ परेका छन्। हामीसँग अरू पनि विशेष खबरहरू रहेका छन्, कृपया पूरा जानकारी पाउन भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घन्टीलाई दबाउन नबिर्सनुहोला र हाम्रो मेहनतको लागि यो भिडियोलाई लाइक गरेर सेयर गरेर तपाईहरुको आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। नेपाल विद्युत प्राधिकरणले फेरि लोडसेडिङ गर्नुपर्ने अवस्था नआएको जनाएको छ। प्राधिकरणले बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै राष्ट्रिय विद्युत प्रणालीमा भारवाहन क्षमताभन्दा बढी विद्युत प्रवाह हुँदा केही समय विद्युत प्रसारण तथा आपूर्तिमा अवरोध भए पनि लोडसेडिङ नभएको बताएको छ। विगत 3 वर्ष अघि नै लोडसेडिङ अन्त्य गरिसकेको, फेरि लोडसेडिङ गर्नुपर्ने अवस्था नआएको र छोटो समयलाई विद्युत आपूर्तिमा अवरोध हुन गएको बेहोरा आम विद्युत उपभोक्ता, मिडियाकर्मी, पत्रकार र सम्बन्धित सबैमा जानकारीका लागि अनुरोध छ, विज्ञप्तिमा भनिएको छ। प्राधिकरणले विद्युतका उपभोक्ताहरूको मागभन्दा आपूर्ति कम भएको अवस्थामा मात्र लोडसेडिङ गर्नुपर्ने बाध्यता रहने बताएको छ। हाल नेपालको विद्युत प्रणालीमा प्राधिकरणको आन्तरिक उत्पादन, निजी क्षेत्रको उत्पादन र नपुग हुँदा भारतबाट आयात गरी विद्युत माग बराबर नै आपूर्ति गरिरहेकाले लोडसेडिङ नभएको र भविष्यमा पनि गरिने अवस्था छैन प्राधिकरणले भनेको छ। अवरोध न्यूनीकरण र निराकरण गर्न आफू सक्षम रहेको प्राधिकरणले बताएको छ। विभिन्न कारणले विद्युतका पोलहरू सार्न, ट्रान्सफर्मर व्यवस्थापन गर्न, वितरण प्रणालीमा पुराना संरचनाहरू मर्मत सम्भार तथा बदली गर्ने काम सकेर विद्युत आपूर्ति सुचारू गर्ने गरिएको प्राधिकरणले दावी गरेको छ। पुस 13 र 14 गते राष्ट्रिय विद्युत प्रणालीमा केही समय आएको अवरोधले प्राविधिक समस्या आएको र भाग प्रेषण केन्द्र र ग्रिड सञ्चालन मार्फत निराकरण गरिसकेको विज्ञप्तिमा उल्लेख गरिएको छ। ललितपुरको इमाडोलमा 9 वर्षीय बालिकालाई बलात्कार गर्ने एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा इमाडोलको बोजे पोखरीमा डेरा गरी बस्ने 42 वर्षका हर्कबहादुर विक रहेका छन्। उनलाई महानगरीय प्रहरी परिसर ललितपुरको टोलीले पक्राउ गरेर अनुसन्धान थालेको महानगरीय प्रहरी वृत्तले जनाएको छ। प्रहरीका अनुसार बालिकालाई 500 रुपैयाँ दिएर प्रलोभनमा पारी करणी गरेको भन्दै प्रहरीमा कटानी जाहेरी परेको थियो। छिमेकीमा बस्ने बालिकालाई विगतमा पनि विकले पटक पटक बोलाउने र चक्लेट दिने गरेको पाइएको प्रहरीको भनाइरहेको छ। तर पछिल्लो पटक मात्रै करणी गरेको पाइएको अधिकृतहरू बताउँछन्। बालिकाको थापाथली स्थित प्रसुति गृहमा स्वास्थ्य परीक्षण गरिएको छ। रिपोर्ट आउन बाँकी छ। विक विरुद्ध भने करणी सम्बन्धी कसुरमा अनुसन्धानका लागि 7 दिन म्याद थप गरिसकिएको छ। संघीय संसदको 7औं अधिवेशन शुक्रबारबाट सुरु हुँदैछ। पुस 17 गतेभित्र संसदको अधिवेशन बोलाउनै पर्ने संवैधानिक बाध्यताले राष्ट्रिय सभाका बैठकहरू अनौपचारिकमा मात्रै सीमित हुने भएको छ। बिहिबार राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले बैठक स्थलको निरीक्षण समेत गरिसकेका छन्। कोभिड-19लाई लक्षित गरी हलमा सबै तयारी पूरा गरिएको छ। त्यहाँ गएका कारणले जोखिम बढ्ने भन्ने स्थिति नआओस् र हाउस चलुन्जेल निर्वाध ढंगले जान सकियोस् भन्नका लागि सबै कुराको पूरा तयारी गरिएको अध्यक्ष तिमल्सिनाले बताएका छन्। बिहिबार राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना सहित सभाका सदस्यहरूको PCR परीक्षण गरिएको छ। मुलुकमा थप 534 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ, जसमा महिलाको संख्या 296 र पुरुषको संख्या 338 रहेको छ। पछिल्लो 24 घण्टामा 6000 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 534 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,60,593 पुगेको छ। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 247 जना कोरोना संक्रमित फेला परेका छन्, जसमा 103 जना महिला र 144 जना पुरुष रहेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,22,280 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 447 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 447 जना निको हुँदा डिस्चार्ज हुनेको संख्या कुल 2,52,359 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या 6,378 रहेको छ। यसैगरी क्वारेन्टाइनमा रहनेको संख्या 362 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 6000 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 19,32,477 जनाको PCR परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा 9 जना संक्रमितको मृत्यु हुँदा नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1856 पुगेको छ। नेपालको हवाई उद्योगले कोरोना भाइरसको संक्रमणका कारण उत्पन्न परिस्थितिका कारण 17.5 अर्ब भन्दा माथिको आम्दानी गुमाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार कोभिड-19 को प्रभावका कारण सबैभन्दा ठूलो असर राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सलाई परेको छ। यो कम्पनीले आफूसँग भएका जहाजको उपयोग गर्न नपाएपछि करिब 5 अर्ब रुपैयाँ आम्दानी गुमाएको छ। अन्तर्राष्ट्रिय उडानतर्फ अर्को कम्पनी हिमालय एयरलाइन्सले 2 अर्ब बराबरको आम्दानी गुमाएको छ। नेपाल एयरलाइन्स र हिमालयले चार्टर उडान मार्फत केही आम्दानी गरे पनि उनीहरूले नियमित उडान गर्न नपाउँदा ठूलो आम्दानी गुमाइसकेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलका अनुसार सन् 2020 मार्चदेखि नोभेम्बरसम्मको तथ्याङ्कमा यस्तो देखिएको हो। आन्तरिकतर्फ वायु सेवाहरूले भने यस अवधिमा 10 अर्ब 62 करोड रुपैयाँ बराबरको आम्दानी गुमाएका छन्। यस तालिकामा उडान गर्ने कम्पनी र हेलिकप्टर समेत परेका छन्। गत असोजबाट नियमित उडान सुरु भए पनि पर्यटन आगमन ठप्प भएपछि हेलिकप्टरको आम्दानी भने सामान्य हुन सकेको छैन। महानिर्देशक पोखरेलका अनुसार यस अवधिमा प्राधिकरणको आम्दानीमा समेत व्यापक कमी आएको छ। कोरोनाका कारण प्राधिकरणको आम्दानी 5 अर्ब 69 करोड रहेको छ। यो रकम अघिल्लो वर्षको मार्चदेखि नोभेम्बरसम्म प्राधिकरणले गरेको आम्दानीमा आधारित रहेर निकालिएको हिसाब हो। प्राधिकरणले आर्थिक वर्ष 2076-77 का लागि कुल आय विमानस्थल शुल्कसहित 8 अर्ब 33 करोड रुपैयाँ प्रक्षेपण गरेको थियो, तर आम्दानी भने मात्र 2 अर्ब 63 करोड 42 लाख भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले लोडसेडिङको अन्त्य कुलमान घिसिङले नभई प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको ओली समूहको बिहिबार प्युठानमा आयोजित जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलालाई संशोधन गर्दै उनले त्यस्तो धारणा राखेका हुन्। 250 मेगावाट विद्युत अपुग भएका बेला प्रधानमन्त्री ओलीले भारतसँग प्रसारण लाइन र विद्युत खरिद सम्झौता गरेर लोडसेडिङ अन्त्यको आधार तयार पारेको बताएका छन्। कुलमान घिसिङले लोडसेडिङ अन्त्य गर्यो भनेर गलत प्रचार गरिएको उनको भनाइरहेको छ। मुख्यमन्त्री पोखरेलले भनेका छन्, लोडसेडिङ अन्त्यका पछाडि भारतसँग गरिएको प्रसारण लाइन विस्तार र विद्युत खरिद सम्झौता नै मुख्य पक्ष थियो।